नमस्ते सबैजनालाई, आज बुधबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आजको हामी बजारमा हेर्छौँ भने के देखिन्छ टेक्निकली हेर्दा र अब आउने दिनहरूमा बजारमा कस्तो मोमेन्टम आउन सक्छ र बजार यहीँबाट के फर्किन खोजेको हो कि अझै करेक्सन आउने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ र हामीले हिजो अस्ति आज के गरिरहेको छौँ त्यसको बारेमा पनि आज हामी कुरा गरिनेछौँ र बजारमा अब आउने दिनहरूमा हामीले कस्तो स्ट्राटेजी बनाउनु त होइन, क्यास म्यानेज गर्ने हो कि र अब चाहिँ फेरि इन्ट्री गर्ने हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी एकदमै डिटेल्समा कुरा गरिनेछौँ। र सुरुमा आज हामी सरस्वती बजारको एनालाइज गरौँ। बजारको एनालाइज गर्दाखेरि आज हामी हेर्छौँ भने बजारमा 5.38 अङ्कले वृद्धि भएर 2731.89 अङ्कमा गएर आज क्लोजिङ भएको छ। र इन्ट्राडे ग्राफबाट हेर्छौँ भने दिनभरि बजार के भएको थियो, यसरी एउटा lower low lower high lower low lower high गर्दै के भएको थियो, बजारमा एउटा फल आएको थियो र लास्टमा चाहिँ के भएको थियो, बजार यसरी बाउन्स ब्याक भएको छ। र आज सुरुमा के लेभलमा फल आएर चाहिँ बाउन्स ब्याक भयो भने चाहिँ बजार एकदमै राम्रो हुनसक्छ, फर्किन सक्छ है भनेर हामीले कुरा गरिरहेको थियौँ। र हामी एकचोटि सेक्टर वाइज हेरौँ। सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स रातो छ, डेभलपमेन्ट ब्याङ्क हरियो छ, फाइनेन्स हरियो छ, होटेल हरियो छ, हाइड्रो पावर हरियो छ, इन्भेस्टमेन्ट रातो छ, लाइफ इन्सुरेन्स रातो छ, म्यानुफ्याक्चरिङ हरियो छ, माइक्रो फाइनेन्स रातो छ, म्युचुअल फन्ड हरियो छ, नन लाइफ रातो छ, अदर्स इन्डेक्स हरियो छ र ट्रेडिङ इन्डेक्स पनि आज हरियोमा क्लोजिङ भएको छ। र आजको हामी टप गेनरमा हेर्छौँ भने आजको टप गेनरमा CORBL, AKJCL, MLBBL, PPL, BNSC, SIFC, TBCL, MEHL, SPHL र RFPL यिनीहरू चाहिँ आजको टप गेनरमा देखिन्छ भने आजको टप लुजरमा NABBC, SPPL, USHL, SLBSL, UMHL, MSLB र SPL यिनीहरू चाहिँ आजको टप लुजरमा देखिन्छ भने आजको टप टर्नओभरमा चाहिँ AKJCL, Radhi, SY panel, UMHL, RFPL, Bandipur, PPL, SAIL, TTL र एमफिल यिनीहरू चाहिँ आजको टप टर्नओभरमा देखिन्छ भने आजको टप भोल्युममा चाहिँ AKJCL, PPL, UMHL, RFPL, Radhi, NGPL, AKPL, UPCL, अपी र SSHL यिनीहरू चाहिँ आजको टप भोल्युममा देखिन्छ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ SY panel, AKJCL, Bandipur, SAIL, TTL, RFPL, PPL, BHCL, Sanvi र DHL यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा देखिन्छ भने आजको टोटल टर्नओभर चाहिँ 11 अर्ब 49 करोडभन्दा माथिको चाहिँ आज टोटल टर्नओभर आएको छ। र बजारमा आज हामी हेर्छौँ भने 141वटा कम्पनी बढेको देखिन्छ र 112वटा कम्पनी घटेको देखिन्छ र 7वटा कम्पनी चाहिँ आज अनचेन्ज भएको चाहिँ हामी देख्न सक्छौँ है त। अब हामी चाहिँ ओभरअल चार्टतिर जाउँ। टेक्निकली हामी हेर्छौँ भने के देखिरहेको छ, हामीले बिस्तारै होइन यो लेभलतिर यो टपतिर हामीले के गर्यौँ, 80% एक्जिट गऱ्यौँ। र मैले हिजो के भनेको थिएँ, यो डोजीको लेभल ब्रेकडाउन गऱ्यो भने होइन 50-60वटा स्टकहरू छ भने चाहिँ क्यास म्यानेज गर्नु होला भनेर भनेको थिएँ। र एकचोटि बजार 2700 2680देखि 2700को लेभलसम्म चाहिँ होइन यो लेभल आसपाससम्म चाहिँ आएर एकचोटि बाउन्स ब्याक हुनसक्छ भनेर हामीले कुरा गरेको थियो। र यही रेन्जमा आएर चाहिँ बजार फर्किन खोजेको छ। र अब चाहिँ हामीले के गर्ने त होइन, अब के यहीँबाट इन्ट्री गर्ने हो कि होइन, अब यो एक्जिटको प्लान हो कि के देखिन्छ टेक्निकली हेर्दा, त्यसको बारेमा आज हामी कुरा गरिन्छ। र जो जसले क्यास म्यानेज गर्नुभएको छ ठिकै छ, केही फरक पर्दैन होइन। र जो जसले बेच्नु भएको छैन अब चाहिँ हामीले के गर्ने भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ। र एकचोटि हामी 1 आवरमा चेक गरौँ। 1 आवरमा हामी हेऱ्यौँ भने एकदमै क्लियर देखिन्छ। 1 आवरमा हामी हेर्छौँ भने यहाँनिर के गर्यो, यहाँनिर यसले बजारमा एउटा क्यारेक्टर चेन्ज गर्यो, यहाँनिर के गर्यो एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि के गर्यो यहाँनिर एउटा यो रेन्ज के थियो हाम्रो एउटा स्ट्रङ एउटा बाइङ रेन्ज थियो, फेरि यहाँनिर के चेन्ज गर्यो एउटा क्यारेक्टर चेन्ज गर्यो, त्यसपछि के भयो यहाँनिर एउटा बाइङ अपर्च्युनिटी हामीलाई यहाँ दियो। फेरि यहाँनिर के गर्यो यसले, यहाँनिर के गर्यो एउटा यहाँनिर पनि एउटा क्यारेक्टर चेन्ज गर्यो होइन, फेरि यहाँनिर पनि के गर्यो एउटा क्यारेक्टर चेन्ज गर्यो होइन, क्यारेक्टर चेन्ज गर्यो, यहाँ पनि के गर्यो हामीलाई एउटा बाइङ अपर्च्युनिटी दियो। र अहिले फेरि के गरेको छ भने अब यहाँ के भइरहेको छ यसरी हामी हेर्छौँ भने हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, अब यो हायर लो बनायो है। अब यो माथि जाँदाखेरि हायर हाई बनाउँछ कि बनाउँदैन, यो 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्छ कि गर्दैन। अब सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको यो 2780को लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्छ कि गर्दैन भन्ने कुरा अहिलेको लागि हाम्रो एकदम इम्पोर्टेन्ट हुनेछ। यदि बजारले 2780को लेभललाई ब्रेकआउट गर्यो भने बजार 2900 आसपासमा बजार जानेछ 100% होइन। यदि बजारले यो माथिपट्टि ब्रेक नगरिकन अब यो स्विङ लगभग यसरी कुनै पनि रेन्जबाट यसरी फल आयो भने यो भनेको चाहिँ हाम्रो के हो त एउटा बेस्ट एक्जिट है, बेस्ट एक्जिट प्लान भनेको यो नि। र अब जो जसले बेच्नु भएको छैन अब यो भनेको के हो त हाम्रो एउटा बेस्ट एक्जिट प्लान हो। र मैले अस्तिदेखिबाट के भनिरहेको थिएँ तपाईँलाई, प्रफिट भएको स्टकहरू छ भने प्रफिट बुक गर्नु होला, पोर्टफोलियोमा 50-60वटा स्टकहरू छ भने यस्तै बेलामा हो, यही करेक्सनको बेलामा चाहिँ हामीले क्यास म्यानेज गर्ने हो भनेर मैले भनि नै रहेको थिएँ। र आज के गर्यो त? आज बजार यही 2700मा छोएर चाहिँ बजार बाउन्स ब्याक भएको छ। आज हामीले के लेभलमा प्रफिट, सरी, आज हामीले के लेभलमा बाई पनि गरेको छौँ। बाई स्टकहरू मैले भने नै छु। र यहाँनिर हामी 1 आवरमा हेरौँ। 1 आवरमा मैले के भनिरहेको छु, बजारमा एउटा के बनाइरहेको छ, higher high higher low, higher high higher low, higher high higher low बनाएको छ। अब यो माथि जाँदाखेरि यदि हायर हाई नबनाइकन यसरी माथि जाँदा हायर हाई नबनाइकन यसरी तल आउन थाल्यो भने अब सोच्नुहोस् कि तपाईँको यो अहिलेको यो राइज भनेको चाहिँ एउटा एक्जिट प्लान हो है भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब कुनै तपाईँले सेलेक्टेड स्टकहरू हेर्नु भएको छ होइन, यसरी हायर हाई बनायो र यहाँनिर आएको यसरी बटममा आएको स्टकहरू लिनु भएको छ भने त्यस्तो रिस्क केही पनि छैन। हामीले यस्तै स्टकहरू खोजिरहेको छौँ, यस्तै स्टकमा आज हामीले इन्ट्री गरेको छौँ होइन। यदि टुप्पोतिरको स्टकहरू लिनु भएको छ भने चाहिँ हामीले रिस्क म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। र मैले के भनिरहेको छु 1 आवरमा, अब यो राइज चाहिँ लगभग लगभग 2700 यो 80 अथवा 85को लेभललाई ब्रेकआउट गऱ्यो भने बजार एकदमै स्ट्रङ रहेछ, अथवा अझै हामीले स्ट्रङ होइन बाइको लागि हेर्न सक्छौँ, ब्रोकरको पैसाहरू युज गर्न सक्छौँ होइन, कोल्याटरलहरू हालेर ब्रोकरको पैसा युज गर्न सक्छौँ। र यदि अब कि यो राइजमा होइन भोल्युम नआइकन बिस्तारै यहीँबाट यसरी बाउन्स अथवा यसरी तलपट्टि फल आउन थाल्यो भने चाहिँ 2780लाई ब्रेक नगरिकन यहीँबाट फल आउन थाल्यो भने चाहिँ हामी अलि अलर्ट हुनुपर्ने हुन्छ। अलि के हुनु पऱ्यो, हामी अलि अलर्ट हुनु पऱ्यो। अब यहाँनिर के बनाएको छ, यहाँनिर हामी हेर्छौँ भने यहाँनिर यसले एउटा के गरेको छ, यहाँ पनि एउटा क्यारेक्टर चेन्ज गरेको छ, यो लो के गरेको छ, ब्रेक गरेको छ। अब यहाँनिर एउटा बियरिस एफबिजी पनि छ। यहाँनिर हामी हेर्छौँ भने एउटा बियरिस एफबिजी छ होइन, यो एफबिजी बियरिस एफबिजीलाई चाहिँ यसरी ट्याप गरेर, यसरी यो बियरिस एफबिजीलाई चाहिँ यसरी ट्याप गरेर चाहिँ बाउन्स यसरी फेरि होइन बाउन्स अथवा यसरी एउटा फल आउने हो कि भनेर पनि हामीले एजम्सन गर्छौँ। अब दुईवटा केस छ यहाँनिर है। अब कि त बजार एकदम स्ट्रङ छ, बुलिस छ होइन, चुनाव 100% हुने हो भने यसरी बाउन्स ब्याक भएर बजारमा के हुन्छ, यसरी माथि जान्छ बजार होइन। यो भनेको एउटा सिनारियो 1 भयो, यो भनेको केस 1 भयो, यसरी माथि जानेछ होइन। अब बजारमा एउटा अझै पनि बजारमा एकुमुलेसन पुगेको छैन भने बजारमा यसरी यो रेन्जसम्म गएर होइन यसरी फलाएर चाहिँ त्यसपछि कुनै पनि एउटा रेन्जबाट चाहिँ यसरी बाउन्स ब्याक हुने चान्सेस धेरै छ। त्यही भएर हामीले चाहिँ अब यस्तो बेलामा चाहिँ अलि अलर्ट हुनुपर्ने हुन्छ बाई गर्नको लागि। र आज हामीले के बाई गऱ्यौँ त, आज हामीले हेर्छौँ भने यहाँनिर आज हामीले पिएचसिएल बाई गऱ्यौँ। किन पिएचसिएल बाई गऱ्यौँ त हेर्नु त, यो पुरै बटममा छ ल हेर्नु त। अस्ति एउटा राम्रो एउटा ठुलो बुलिस क्यान्डल बन्यो, इन्स्टिट्युसनल क्यान्डल बन्यो र भोल्युम पनि ठुलो आएको थियो, 2 दिन घट्यो, आज पनि घट्यो। हामीले लगभग लगभग 80 बिलो हाम्रो के भएको थियो, लगभग लगभग 85 बिलो, 85, 82, 83मा हाम्रो यहाँ के भएको छ, बाई भएको छ। जहिले पनि बुलिस मारुबुजु क्यान्डल बनिसकेपछि यो करेक्सन भनेको चाहिँ हामीले एउटा बाइङ अपर्च्युनिटीको रूपमा हेर्नु पर्ने हुन्छ। र हाम्रो स्टप लस कहाँ छ, हाम्रो स्टप लस भनेको यही 270 बिलो हाम्रो के हुनेछ, स्टप लस हुनेछ। भनेपछि यस्तो बटम स्टकहरू चाहिँ हामीले के गर्नु पऱ्यो, खोज्नु पऱ्यो, जुन चाहिँ बढेकै छैन, बढ्न बाँकी भएको स्टकहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। र अर्को छ हाम्रो इएचपिएल। अर्को हामीले के बाई गऱ्यौँ, इएचपिएल। इएचपिएल हामीले कतिमा बाई गऱ्यौँ त आज? इएचपिएल हामीले बाई गऱ्यौँ लगभग यो 425को आसपासमा बाई गऱ्यौँ होइन, 425को आसपासमा बाई गऱ्यौँ र लास्टमा कहाँ क्लोजिङ भयो, 441मा गएर आज क्लोजिङ भएको छ। भनेपछि यो पनि खासै बढेको छैन होइन। माथिबाट हामी हेर्छौँ भने यो बढेकै छैन यो स्टक, भनेपछि हामी यस्तो स्टकमा गइरहेको छौँ जुनमा चाहिँ हामीलाई किन्ने बित्तिकै प्रफिट भएको छ है। यो स्टकमा हामीले के गर्यौँ, प्रफिट लगभग लगभग हामीले यो स्टकमा इन्ट्री गऱ्यौँ र के भएको छ, एउटा राम्रो डिमान्ड एरियामा थियो होइन। अब यो बटममा बाई भएको छ, हाम्रो स्टप लस नजिकै छ, त्यसपछि के भएको छ, बिस्तारै मोमेन्टम आउन खोजिरहेको छ। र अर्को छ आरओजिसिएल। आरओजिसिएल हामी हेर्छौँ भने आरओजिसिएलमा पनि हाम्रो हिजोदेखि बाई भएको छ। आरओजिसिएल हामी हेर्छौँ भने चार्ट सेभ रहेनछ। आरओजिसिएलको चार्ट हामी हेर्छौँ भने आरओजिसिएल पनि हाम्रो यही 300को आसपासमा बाई भएको छ। स्टप लस हाम्रो यो बिलो हाम्रो स्टप लस हुनेछ, 280 बिलो हाम्रो स्टप लस छ। यो चाहिँ किनेकै ठाउँमा छ, यो चाहिँ हाम्रो के छ, किनेकै ठाउँमा छ। यसमा खासै मुभ आउन सकिरहेको छैन, एकुमुलेसन एकदम राम्रो छ, भोल्युमहरू राम्रो आएको छ होइन। र अर्को निफ्रा थियो हामीसँग, निफ्रामा मुभमेन्टमा आउन खोजिरहेको छैन। अब निफ्रा भनेको अलि हाई क्याप हो होइन, अलि यसमा मुभ आउनको लागि अलिक टाइम लाग्छ होइन। निफ्रा ठिकै नै जोनमा छ, निफ्रालाई अब मिड टर्मको लागि होल्ड गर्न सक्नुहुन्छ होइन। निफ्रा छ भने निफ्रालाई मिड टर्मको लागि होल्ड गर्न सकिन्छ। निफ्रामा पनि पक्कै पनि एउटा मोमेन्टम आउने नै छ, किनकि बढेकै छैन मार्केट बढ्दा पनि होइन। अब यसलाई सिफ्ट गर्दा पनि भयो होइन, म मोमेन्टम आएन भने सिफ्ट गर्दा पनि भयो होइन, भने चाहिँ 50% होल्ड गर्दा पनि भयो। निफ्रा अहिलेसम्म न स्टप लस हिट भएको छ होइन, निफ्रालाई वेट एन्ड वाच गर्दा पनि भयो, अथवा होइन म निफ्रालाई चाहिँ बेचेर अर्कोमा हाल्छु भन्नुहुन्छ भने अर्कोमा हाल्दा पनि हुन्छ, केही फरक पर्दैन। भनेपछि आज हामीले के गर्यौँ, पिएचएलमा इन्ट्री गऱ्यौँ र अर्को इएसपिएलमा हाम्रो इन्ट्री गऱ्यौँ र किनेपछि हाम्रो प्राइस माथि गएको छ। बजारले भोलि एक दिनको रिस्क छ, हाम्रो सन्डे खातामा आइ नै हाल्छ, केही फरक पर्दैन। त्यसरी चाहिँ हामीले नबढेको स्टकहरूमा चाहिँ हामी जानु पऱ्यो। र हामीले के गर्यौँ, हिजो अस्ति हामीले मस्तले सबै स्टकहरू होइन 80-90% हामीले एक्जिट गरिसकेको थियौँ र आज फेरि थोरै थोरै इन्ट्री भएको छ, हाम्रो एग्रेसिभ बाई भएको छैन, हाम्रो के भएको छ, थोरै थोरै गरेर चाहिँ हाम्रो इन्ट्री भएको छ। यसरी चाहिँ हामी जानु पऱ्यो। र टेक्निकल्ली हामी हेर्छौँ भने बजारमा मैले 1 आवरबाट तपाईँलाई क्लियर नै भनिहालेँ, एउटा higher high higher low higher high higher low higher high higher low गइरहेको छ। अब यो हायर हाई बनाउने हो कि लोवर हाई बनाउने हो भन्ने कुराको चाहिँ हामीलाई कन्फ्युजन छ। र एक्चुअली हामी इन्डिकेटर वाइज हेरौँ, इन्डिकेटर वाइज हेर्दाखेरि बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने मिडल ब्यान्डभन्दा माथि नै छ। एमएसिडीबाट हेरौँ हामी, एमएसिडीबाट हामी हेर्छौँ भने एमएसिडीले हिस्टोग्रामबाट चाहिँ मधुरो छ अहिलेसम्म होइन, एमएसिडीबाट पनि त्यस्तो आत्तिनुपर्ने अवस्था छैन। त्यसै गरी हामी आरएसआई इन्डिकेटर लगाएर हेरौँ। आरएसआई इन्डिकेटरमा त्यस्तो डाइभर्जेन्सहरू छ कि छैन एकचोटि हामी चेक गरौँ। आरएसआईमा पनि त्यस्तो खासै डाइभर्जेन्सहरू केही पनि छैन, प्राइस हायर नै छ, हायर नै छ। आरएसआईमा हिडन डाइभर्जेन्स चाहिँ देखिरहेको छ, यसले चाहिँ यहाँ के बनाएको छ, यसरी एउटा हिडन बुलिस डाइभर्जेन्स जस्तो चाहिँ देखिरहेको छ होइन। यसरी हायर लो बनाएको छ, यसरी हायर लो बनाउँदाखेरि चाहिँ यसले चाहिँ यसरी एउटा लोवर लो चाहिँ बनाएको छ, एउटा होइन हिडन बुलिस डाइभर्जेन्स चाहिँ बनाएको छ। अब यो कतिको भ्यालिड हुन्छ अब भोलिको बजारहरूले डिसिसन दिनै हाल्नेछ। भनेपछि आरएसआईबाट पनि हामी पोजिटिभ नै छौँ, त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। र जबसम्म यो ट्रेन्ड लाइन बजारले ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी अप ट्रेन्डमै छौँ। र यस्तो बेलामा चाहिँ हामीले के गर्नु पऱ्यो, प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्ने, 50-60वटा स्टकहरू छ भने क्यास म्यानेज गर्ने र ढुक्कले क्यासमा बस्ने, नबढेको स्टक जुनमा चाहिँ एकुमुलेसन भएको स्टकहरू छ त्यस्तो स्टकमा छानेर चाहिँ हामीले पार्सियलली इन्ट्री गऱ्यौँ भने हामीलाई लस हुने सम्भावना एकदमै कम हुनेछ। र हामीले 1 आवरबाट पनि चेक गरौँ, इन्डिकेटर वाइज पनि चेक गरौँ, पोजिटिभ नै छ। र फेरि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र अब चाहिँ हामीले कसरी लसहरूलाई चाहिँ रिकभर गर्ने होइन, टेक्निकल हेरेर कसरी बाइसेल गर्ने, राइट टाइममा हामी कसरी इन्ट्री गर्ने, कसरी एक्जिट गर्ने भन्ने एकदमै कन्फ्युजन हुनुभएको छ भने स्क्रिनमा मैले मेरो वाट्सएप नम्बर राखिदिएको छु, यसमा तपाईँले हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ। पक्कै पनि तपाईँलाई मेरो भिडियो राम्रो लाग्छ अथवा मेरो भिडियोले गर्दा हेल्पफुल भएको छ भने चाहिँ तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ मैले स्क्रिनमा मेरो वाट्सएप नम्बर राख्दैछु, त्यसमा तपाईँहरूले मलाई मेसेज अथवा कलर चाहिँ हाम्रो ग्रुपमा चाहिँ जोडिन सक्नुहुन्छ। र अब हामी जाउँ, अब एकचोटि हामी सेक्टर वाइज हेरौँ। हाइड्रो सेक्टरबाट हामी सुरु गरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ है त, हाइड्रो सेक्टर हामी हेरौँ। हाइड्रो सेक्टरमा के देखिरहेको छ एकचोटि हामी चेक गरौँ। हाइड्रो सेक्टर हामी हेर्छौँ भने डेबाट चेक गरौँ। हाइड्रो सेक्टरमा हामी हेर्छौँ भने हिजो एउटा फल आएको थियो, आज एउटा के भएको छ, एउटा बाउन्स ब्याक आएको छ। भनेपछि हाइड्रो सेक्टरमा पनि के भएको छ, लगभग 3700सम्मको चाहिँ हामीले टार्गेट लिन सक्छौँ। अहिलेको लागि हाइड्रो पनि एकदमै राम्रै देखिरहेको छ, त्यस्तो नराम्रो केही पनि छैन। हाइड्रोबाट पनि हामी एकदमै पोजिटिभ नै छौँ। त्यसै गरी हामी फाइनेन्स हेरौँ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्समा पनि ठिकै नै देखिरहेको छ होइन, 2 दिन करेक्सन आएर बिस्तारै बाउन्स ब्याक हुन खोजिरहेको छ। र फाइनेन्स पनि जबसम्म यो लो भत्काउँदैन बजारले तबसम्म चाहिँ हामी आत्तिनु भएन, यो लोभन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु भएन। फाइनेन्सबाट पनि हामी पोजिटिभ नै छौँ। त्यसै गरी हामी डेलोन ब्याङ्क हेरौँ। डेलोन ब्याङ्क हेर्दा के देखिरहेको छ, डेलोन ब्याङ्क हेऱ्यौँ भने डेलोन ब्याङ्कमा 3 दिन लगातार रेड क्यान्डल फर्मेसन गरेको छ। डेलोन ब्याङ्कमा पनि जबसम्म यो लो भत्काउँदैन, जबसम्म यो लो भत्काउँदैन अथवा ट्रेन्ड लाइन ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ डेलोन ब्याङ्कमा पनि हामी आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। त्यसै गरी हामी लाइफ इन्सुरेन्स हेरौँ। लाइफ इन्सुरेन्स हेर्दा के देखिरहेको छ, लाइफ इन्सुरेन्स हामी हेर्छौँ, लाइफ इन्सुरेन्स पनि लगभग लगभग फेरि एउटा राम्रो रेन्जमा आइसकेको छ। लाइफ इन्सुरेन्सलाई पनि अब हामीले वाच गर्न सक्छौँ होइन, एउटा राम्रो रेन्जमा लगभग लगभग आइसकेको छ। लाइफ इन्सुरेन्स लगभग 3 दिन भयो करेक्सन आएको। लाइफ इन्सुरेन्सलाई पनि हामी नबढेको स्टकहरू हेर्न सक्छौँ, जस्तै एलआइसिएन छ, हामीले अलरेडी किनबेच गरेको छौँ एलआइसिएन होइन। एलआइसिएन हाम्रो लगभग यही रेन्जमा बाई भएको थियो 860 बिलो र 900को आसपासमा हाम्रो के भयो, प्रफिट बुक भयो। भनेपछि एलआइसिएनलाई पनि हामीले के लेभलमा वाच गर्न सक्छौँ, एउटा राम्रो रेन्जमा आएको छ। यसलाई चाहिँ एकदमै राम्रो यो फन्डामेन्टल पनि राम्रो छ, एउटा राम्रो रेन्जमा चाहिँ हामीले वाच गर्न सक्छौँ। एलआइसिएन एकदमै राम्रो जोनमा आएको छ, यो रेन्ज भनेको एकदमै राम्रो डिमान्ड एरिया हो होइन, राम्रो बाई जोनमा छ। भनेपछि एलआइसिएनलाई हामीले वाच गर्न सक्छौँ। ठिकै छ, सेक्टर वाइज हेर्दाखेरि एउटा करेक्सन, एउटा बाइङ अपर्च्युनिटी पनि हुनसक्छ। अब बजार हेरेर हामीले एकदमै अलर्ट भएर बाई गर्नुपर्ने हुन्छ, एग्रेसिभ बाईमा जानु भएन, 100% सेल पनि गर्नु भएन होइन, 50-50% गऱ्यो भने पक्कै पनि एकदमै हेल्पफुल हुनेछ। र हाम्रो फेसबुक पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँनिर तलपट्टि तपाईँहरूले डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेजको लिङ्क र हाम्रो फ्री वाट्सएप ग्रुपको लिङ्क छ। यदि तपाईँहरू हाम्रो वाट्सएप ग्रुपमा जोडिनु भएको छैन भने वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ र फेसबुक पेजमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। हाम्रो बिग बुललाई फलो गर्नुभयो भने पक्कै पनि धेरै अपडेटहरू पाउनुहुनेछ र फ्री ग्रुपमा जोडिनु भयो भने पनि धेरै अपडेटहरू त्यसमा तपाईँले पाउनुहुनेछ। र बजारको एनालाइज गर्दाखेरि अब हामीले के याद गर्नु पर्यो, केस 1 र केस 2 अब यहीँ 2750-60को आसपास गएर बजार फर्किने हो कि होइन, अब यहीँबाट बजार बढेर यो 2800 2780को लेभलमा ब्रेकआउट गर्ने हो भन्ने कुरा चाहिँ भोलि पर्सिको बजारले डिसिसन गर्नेछ, यो हप्ताको बजारले डिसिसन गर्नेछ। अर्को हप्ता चाहिँ कस्तो मोमेन्टम आउन सक्छ भन्ने कुरा भोलिको बजारले डिसिसन गर्नेछ। भोलि कम्तीमा पनि 12 अर्बभन्दा माथि भोल्युम आएर होइन यो लेभलहरूलाई यो आजको हाईभन्दा माथि सस्टेन भएर बस्न थाल्यो होइन, राम्रो भोल्युमहरू आउन थाल्यो भने चाहिँ बजार पक्कै पनि माथि नै जाने सम्भावना एकदम धेरै हुन्छ। त्यही भएर त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था केही पनि छैन। 50% क्यास म्यानेज गर्नुभएको छ भने ढुक्कले होल्ड गर्नु होला, 50% होल्ड छ भने ढुक्कले होल्ड गर्नु होला होइन। अहिले बजार 50-50को जोनमा छ, माथि जाने हो कि तल जाने हो भन्ने कुरा अझै बजारले कन्फर्मेसन दिएको छैन, त्यही भएर आत्तिनुपर्ने अवस्था केही पनि देखिँदैन है त। अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गरौँ। Thank you sir, हजुरको एनालाइसिस ठिकै मिल्दो रहेछ भन्नुभयो, thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद, welcome भन्नुभएको, thank you so much sir. GBL analysis भन्नुभएको छ, जिबिएल हामी हेरौँ एकचोटि, हामी जिबिएल हेर्दा के देखिन्छ।
जिबिएल हामी हेर्छौँ भने जिबिएल पनि अब हेर्नु त बढाउँदै झार्दै बढाउँदै झार्दै गइरहेको छ। अब यस्तो स्टकहरूबाट सिफ्ट गर्दा पनि हुन्छ है। एचआरएलको एनालाइसिस भन्नुभएको छ। एचआरएल हेरौँ एकचोटि हामी, एचआरएलमा के देखिन्छ? एचआरएल हामी हेर्छौँ भने एचआरएल अब बजार हेरेर पार्सियली इन्ट्री गर्ने जोनमा चाहिँ लगभग लगभग आएको हो कि भनेर चाहिँ हामीले एउटा एजम्सन गर्न सक्छौँ होइन। बजार हेरेर स्टप लस नजिक राखेर यसलाई वाच गर्न सक्नुहुन्छ। राम्रो प्लेयरहरूको इन्ट्री भएको छ एचआरएलमा। बिएचसिएलको टार्गेट एनालाइसिस भन्नुभएको छ। बिएचसिएल हेरौँ एकचोटि हामी। बिएचसिएल हामी हेर्छौँ भने बिएचसिएलमा के देखिरहेको छ? बिएचसिएलले यो हाईलाई ब्रेकआउट गरेको छ, विकास हाइडले यो हाईलाई ब्रेकआउट गरेको छ भनेपछि यो हाईलाई रिटेस्ट गरेर चाहिँ माथि जान सक्ने सम्भावना एकदम धेरै छ, अझै माथि जान सक्ने चान्सेस चाहिँ धेरै छ है। टिटिएल केडिएल भन्नुभएको छ। टिटिएल केडिएल हेरौँ एकचोटि हामी। टिटिएलमा के देखिरहेको छ? टिटिएलमा पनि ठिकै नै देखिरहेको छ। टिटिएल पनि जबसम्म यो लो, जबसम्म लगभग लगभग 1000को लेभल छ, 1010को लेभल, जबसम्म यो 1010 भन्दा माथि बस्छ टिटिएलमा पनि हामी आत्तिनु पर्दैन। त्यसै गरी अर्को केडिएल भन्नुभएको छ। केडिएल हामी हेर्छौँ भने केडिएल पनि बढ्नको लागि एकदम राम्रो जोनमा आएको छ है। अब केडिएल छ भने चाहिँ होल्ड गर्नु होला, लसमा हुनुहुन्छ भने एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। राम्रो भोल्युमहरू आएको छ, एकदमै बटममा छ है। एमएलबिएल र जिएचएल भन्नुभएको छ। जिएचएल हेरौँ एकचोटि हामी। जिएचएल एकदम राम्रो रेन्जमा आएको रहेछ। ल जिएचएल हामी हेर्छौँ भने एकदम राम्रो रेन्जमा आएको रहेछ। यो हाईलाई ब्रेकआउट गरेको थियो, ब्रेकआउट गरेर रिटेस्ट गरेर चाहिँ माथि जान खोजिरहेको छ। भोलिको बजारले साथ दियो भने जिएचएललाई पनि तपाईँले इन्ट्रीको प्लान चाहिँ बनाउन सक्नुहुन्छ। अपीमा प्लेयरहरू लागिरहेको छ, हाम्रो पनि बाई छ, होल्ड गर्नु होला। एमएचएल हेर्नुहोस् न सर, बाईको लागि भन्नुभएको छ। एमएचएल अब प्रफिट बुकको लागि हेर्नु है, धेरै माथि गइसकेको छ। हाम्रो अलरेडी पहिला बाई भएको थियो, मैले वाचलिस्ट पनि दिएको थिएँ एमएचएल पिपिएल होइन। एमइएल लो क्याप भयो नि किन नबढायो भन्नुभएको छ। एमइएल हेरौँ एकचोटि हामी, एमइएल किन बढेन? एमइएलमा त्यही हो सर, अब यो अप्पर विक बनाएको छ, खासै मोमेन्टम छैन, प्लेयरहरू नलागेपछि बढ्दैन है। क्रेस्टको सेलिङ टार्गेट भन्नुभएको छ। क्रेस्ट हेरौँ एकचोटि हामी। क्रेस्टको सेलिङ टार्गेट, तपाईँले क्रेस्टको सेलिङ टार्गेट भनेको अहिले यो एउटा सप्लाई जोनमै छ, यो हाम्रो सप्लाई जोन छ होइन, 1500को आसपास भनेको सप्लाई जोन हो। र जबसम्म क्रेस्ट योभन्दा माथि बस्छ, जबसम्म क्रेस्ट 1400 भन्दा माथि बस्छ तबसम्म क्रेस्टमा हातिनु पर्दैन है। सर एकेपिएल सेल गर्दा हुन्छ भन्नुभएको छ। एकेपिएल राम्रो प्रफिट छ, तपाईँले सेल गर्न सक्नुहुन्छ होइन, राम्रो मुभ आइरहेको छ। एसवाई प्यानल आइपिओ के गर्ने भन्नुभएको छ। एसवाई प्यानल होल्ड सर है। एसवाई प्यानलमा हिजो एकदमै एग्रेसिभ बाई भएको छ। एसवाई प्यानल हेरौँ एकचोटि हामी। एसवाई प्यानल हामी हेर्छौँ भने हिजो एकदमै एग्रेसिभ बाई भएको छ होइन, लगभग लगभग यो लेभलसम्म आएको थियो, लगभग लगभग 1880 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ हामी आत्तिनु पर्दैन। अब भोलि यो हाईलाई ब्रेकआउट गऱ्यो भने अझै यो 3000को यात्रामा जान सक्छ। एसवाई प्यानल ठिकै नै देखिरहेको छ है। नमस्ते गुरु, धन्यवाद हजुरलाई भन्नुभयो, thank you so much sir. SSHL 190को by छ, के गर्ने भन्नुभएको छ। एसएसएचएल 190को भन्नुभएको छ। 190को भन्नुभएको छ एसएसएचएल। अब भोलिको बजार हेरेर तपाईँले कन्फर्मेसन लिन सक्नुहुन्छ होइन। यो रेन्जतिर एउटा रिटेस्ट गर्न आएको देखिन्छ। एसएसएचएल ठिकै नै छ होइन, घट्दाखेरि भोल्युम पनि घटिरहेको छ। बिएचसिएलको मैले भनि नै हालेँ। एचसिपिएल प्रफिट बुकको लागि हेर्नुलाई हिजो नै अस्तिदेखिबाट मैले भनिरहेको छु होइन। समताको सेल टार्गेट भन्नुभएको छ। समता हेरौँ एकचोटि हामी। समता पनि बटममै छ, खासै यसमा मोमेन्टम छैन, बटममै छ, होल्डै गर्नु होला। बिएचएल 202को बाई छ, के गर्ने भन्नुभएको छ। बिएचएल हेरौँ एकचोटि हामी। बिएचएल त्यत्रो बढाएको थियो त सर अस्तिबाट है। बिएचएलमा राम्रो मोमेन्टम आएको थियो। अब बिएचएलको यो बाइङ अपर्च्युनिटी हुनसक्छ। जबसम्म बिएचएल यो लोभन्दा माथि 190 भन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। आरजिसिएलको टार्गेट कति होला भन्नुभएको छ। आरजिसिएल हाम्रो बाई भएको छ। आरजिसिएल हामी हेर्छौँ भने हिजो आज हाम्रो पार्सली इन्ट्री भएको छ। आरजिसिएलको कम्तीमा पनि तपाईँले फर्स्ट टार्गेट भनेको 360को लेभलसम्म तपाईँले फर्स्ट टार्गेट सेट गर्न सक्नुहुन्छ है। हिमस्टार इबिएल जोशी भन्नुभएको छ र टिएसएचएल हिमस्टार हेरौँ एकचोटि हामी। टिएसएचएल ठिकै छ सर है। टिएसएचएल जबसम्म योभन्दा माथि बस्छ, जबसम्म यो लगभग लगभग योभन्दा माथि बस्छ तबसम्म आत्तिनु पर्दैन। 750 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ आत्तिनु पर्दैन। हिमस्टार हेरौँ एकचोटि हामी। हिमस्टार नयाँ आइपीहरू हो, नयाँ आइपीहरू हो होइन। अब भोल्युम एकदम राम्रो आइरहेको छ। जबसम्म 1050 भन्दा माथि बस्छ तबसम्म चाहिँ हिमस्टारमा आत्तिनु पर्दैन है। सर आरजिसिएलको सेल टार्गेट भनिदिनु पऱ्यो, 301को बाई छ भन्नुभएको छ। आरजिसिएल हेरौँ एकचोटि हामी। आरजिसिएलको 360को टार्गेट छ है। आरजिसिएलको मैले भनिहालेँ। एलबिबिएल बाई जोन सर भन्नुभएको छ। एलबिबिएलको बाई जोन हेरौँ एकचोटि हामी। एलबिबिएलको हामी बाई जोन एकचोटि चेक गरौँ। एलबिबिएल हामी हेर्छौँ भने एलबिबिएलमा तपाईँले लगभग लगभग 500 भन्दा मुनि अझै वेट गर्नु है। एलबिबिएललाई अझै वेट गर्नु, एलबिबिएललाई अझै वेट गर्नु, आत्तिएर बाई गर्नु पर्दैन। इन्फर्मेटिभ भिडियो। बिएचपिएलको चार्ट हेर्नुहोस् न सर यसपालि भन्नुभएको छ। बिएचपिएल हेरौँ एकचोटि हामी। बिएचपिएलमा के देखिन्छ?
बिएचपिएल हामी हेर्छौँ भने बिएचपिएल मैले अस्तिदेखिबाट यही रेन्जमा हो मैले चार्टहरू कोरेको होइन, लगभग यही 580को रेन्जमा हो, तर आज राम्रो मुभमेन्ट आइरहेको छ। बिएचपिएल होल्ड गर्नु होला, राम्रो जान्छ है। अपी कति पुग्छ भन्नुभएको छ, अपी राम्रै जान्छ सर है, अपीमा एकदम राम्रो बाई भएको छ। आज 2750 तल आएर 80% एक्जिट, भोलि फेरि रिग्रेट हुने भयो सर भन्नुभएको छ। ठिक छ सर, 80% एक्जिट गर्ने हो, फेरि नबढेको स्टकमा जाने हो नि त सर, त्यसरी जाने हो कि। 80% एक्जिट भनेर तपाईँको भोलिबाट बजार झर्थ्यो भने त होइन तपाईँलाई राम्रो भयो, र यदि बढिहाल्यो भने पनि त नबढेको स्टकमा तपाईँले राम्रो फेरि इन्ट्री लिन सक्नुहुन्छ नि त, तपाईँले बढेको स्टकहरूमा प्रफिट बुक गरेर होइन। बिएफसी फाइनेन्स होल्ड गर्नु होला, एलबिबिएल अझै माथि जान्छ भन्नुभएको छ, जान सक्छ, अझै माथि जान सक्छ, प्लेयरहरू लागिरहेको छ, बिएचएल होल्ड गर्नु होला है। ओके, आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र यदि तपाईँहरूलाई चाहिँ मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ अथवा एकदमै धेरै लसहरू गुमाइरहनु भएको छ र त्यसलाई चाहिँ अब हामीले कसरी रिकभर गर्ने भनेर एकदमै कन्फ्युजन हुनुभएको छ र राइट टाइममा हामी कसरी इन्ट्री गर्ने होइन, राइट टाइममा कसरी एक्जिट गर्ने भनेर एकदमै पेनिक हुनुभएको छ भने हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू छ, तपाईँहरू जोडिन सक्नुहुन्छ र त्यसमा पोर्टफोलियो म्यानेजमेन्ट पनि हुनेछ। र बजारको एनालाइसिस गर्दाखेरि जबसम्म बजार 2680देखि 2700 भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु भएन। अब हामीले वेट एन्ड वाच गर्नु पऱ्यो होइन। मैले 1 आवरबाट भनिहालेँ, अब यो बेच्ने मौका हो कि होइन, यसरी बेच्ने मौका दिएको हो कि यसरी तल आउने हो कि अथवा यो हाईलाई ब्रेकआउट गरेर यसरी रिट्रेस गरेर यसरी माथि जाने हो भन्ने कुरा चाहिँ हामीलाई अब पक्कै पनि यो हप्ताले डिसिसन दिइ नै हालेछ। त्यही भएर आत्तिहाल्नु पर्ने अवस्था केही छैन। प्रफिट भएको स्टकहरू बुक गर्नु भनेर मैले सधैँ नै भनिरहेको छु र पोर्टफोलियोमा धेरैवटा स्टकहरू छ भने यस्तै बेलामा हामीले क्यास म्यानेज गर्ने सधैँ मैले भनि नै रहेको छु। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। अब फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। र योभन्दा अगाडि फेरि हामी एकचोटि जाँदा जाँदै एकचोटि आजको फ्लोर सिट चेक गरौँ। आजको हामी फ्लोर सिट चेक गरौँ। आजको फ्लोर सिट हामी चेक गर्छौँ भने 58को आज बाई रहेछ, 62को सेल रहेछ, 45को सेल रहेछ, 42को पनि सेल रहेछ, 34को बाई रहेछ, 38को सेल रहेछ, 49को सेल रहेछ, 48को बाई रहेछ, 57को सेल रहेछ र 44को बाई रहेछ। भनेपछि एउटा दुईवटा तिनवटा चारवटा ब्रोकरको एकदमै राम्रो बाई रहेछ भने छवटा ब्रोकरको चाहिँ आज सेल रहेछ। भनेपछि बजारमा आज डिमान्डभन्दा सप्लाई पछि चाहिँ धेरै रहेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। त्यही भएर भोलिको बजार चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेछ। आज हामी हेर्छौँ भने जम्मा चारवटा ब्रोकरको मात्र बाई छ, छवटाको सेल छ, तर 58को बाई भनेको त्यो चाहिँ हामीलाई एकदमै पोजिटिभ कुरा हो। त्यही भएर आत्तिहाल्नुपर्ने अवस्था केही छैन। बाईको लागि एग्रेसिभ बाईमा चाहिँ जानु भएन। पार्सली इन्ट्री गर्दा, नबढेको स्टकमा इन्ट्री गर्दा, प्लेयर लागेको स्टकमा इन्ट्री गर्दा केही फरक पर्दैन होइन, सेक्टर स्टक हेरेर केही फरक पर्दैन, तर एग्रेसिभ बाईमा चाहिँ हामी जानु भएन। ओके, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी भोलिको बजार हेरेर सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ। आजको लागि यति नै। हस् त, नमस्ते एभ्रिवान।